नमस्ते, म डाक्टर हेम सुवेदी, गाइनेकोलोजिस्ट। आज मैले सिरिज अफ इन्फर्मेसनलाई विभिन्न भिडियोको रूपमा राख्ने जमर्को गर्न गइराखेको छु। यो जमर्को भनेको तपाईँको प्रेग्नेन्सीको पहिलो हप्ताबाट बच्चा डेलिभरी गर्दासम्मको समयमा तपाईँको पाठेघरमा के के चेन्ज हुन्छ, तपाईँको शरीरमा के के चेन्ज हुन्छ र तपाईँको शरीरमा हुने परिवर्तन, तपाईँको स्वास्थ्यमा हुने परिवर्तन र यो बिचमा तपाईँले के के ध्यान पुर्याउनुपर्छ हरेक हप्ता त्यो लिएर आएको छु। सबैभन्दा पहिला कुरा गरौँ महिनावारीको पहिलो, दोस्रो, तेस्रो र चौथो हप्ताको बारेमा, किनभने यो 4 हप्ता चाहिँ तपाईँ अननोन हुनुहुन्छ। पहिलो हप्तामा के हुन्छ भने तपाईँको महिनावारी हुन्छ, रक्तस्राव हुन्छ, त्यसपछि पाठेघरभित्रको लेयर बढ्न थाल्छ दोस्रो हप्तामा र दोस्रो हप्ताको अन्त्य र तेस्रो हप्ताको सुरुमा तपाईँको शरीरमा डिम्बाशयबाट डिम्बको रिलिज हुन्छ र त्यो डिम्ब रिलिज भइसकेपछि, निस्केपछि यदि त्यो समयमा श्रीमान श्रीमती बीच यौन सम्पर्क भएको छ भने बल्ल बच्चा बस्ने प्लानिङ अथवा बच्चा बस्ने प्रोसेस सुरु हुन्छ। अब के हुन्छ भने महिनावारीको तेस्रो हप्तामा र अब तपाईँको प्रेग्नेन्सीको पहिलो हप्ता मानिन्छ बल्ल त्यसलाई। त्यो बेला तपाईँको शरीरमा निस्केको डिम्ब र यौन सम्पर्कबाट डिपोजिट भएको वीर्य फालोपियन ट्युबमा, पाठेघरको यो फालोपियन ट्युबमा गएर चाहिँ यताबाट वीर्य जान्छ र यो डिम्बाशयबाट निस्केको डिम्ब यहाँबाट जान्छ र फालोपियन ट्युबमा बच्चा बन्छ। त्यसलाई हामीले फर्टिलाइजेसन भनेर भन्छौँ। र यो फर्टिलाइजेसन भइसकेको छैटौँ सातौँ दिनमा बच्चा गएर पाठेघरमा बल्ल बस्ने हो अनि बल्ल तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ। हालाकि तपाईँले तपाईँ प्रेग्नेन्ट छु भनेर थाहा पाउनु भएको हुँदैन। जब यो डिम्ब र वीर्यको बिचमा फर्टिलाइजेसन भएर बच्चा बनेपछिको सातौँ दिनमा पाठेघरभित्र गएर बच्चा बसेपछि बल्ल तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ र त्यसपछि तपाईँको बच्चा पाठेघरभित्रको भित्री पत्र इन्डोमेट्रियममा डेभलप हुन थाल्छ अनि बल्ल तपाईँलाई विभिन्न प्रेग्नेन्सीका ससाना सिम्टम्सहरू देखा पर्छन्। ती सिम्टम्सहरूमा तपाईँको स्तन गानिन सक्छ र अलिअलि नौजिया भए जस्तो, अलिअलि अप्ठ्यारो हुन सक्छ र चौथो हप्ता कम्प्लिट भएपछि बल्ल तपाईँको यदि पाठेघरभित्र बच्चा बसेको छ भने तपाईँको महिनावारी रोकिन्छ। पाँचौँ हप्तामा के हुन्छ त्यसको लागि अर्को भिडियो हेर्नुहोला। Thank you.